5,000मा बिक्दाखेरि तपाईँको 5 5 चौको 20, लगभग 20,000 22,000 रुपियाँ दाम त नेट लिन सकिन्छ नि त एउटा गोलाबाट। अब यसबाट हुन्छ। अब यसको अलिकति स्केलमा, अलि ठुलो स्केलमा काम गर्नु पर्यो, यसबाट राम्रै आम्दानी हुन्छ।
हजुर
त्यो बेलामा चाहिँ मैले मेलिफेरा किनेँ, ए विकासी जात, अब यही चराउन ल्याएकै मान्छेसँग किनेँ मैले।
हजुर,
अब त्यस्तो भास चाहिँ खन्न जोत्न जस्तो त्यस्तो गाह्रो चाहिँ छैन, यो सजिलै पेसा हो।
चाहिँ के छ सर?
मौरी बिक्री हुन्छ, मौरी बिक्री हुन्छ। अब अहिले हामीले चाहिँ 5,000 रुपियाँ 4 फ्रेम मौरी र रानी सहितको बेच्छौँ। ओहो, मौरी पनि चराउन मिल्ने रहेछ भन्ने चाहिँ मलाई चाहिँ एकदम ऊ भयो कि। खास त आयुर्वेदले जुन चाहिँ परिकल्पना गरेको मह भनेको चाहिँ फेरि यो सेरेना जातको मह हो।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म धादिङ जिल्ला धुनीबेसी नगरपालिका वडा नम्बर 9 मा विगत लामो समयदेखि मौरी पालन गर्दै आउनुभएको हाम्रो सरसँग केही भलाकुसारी गर्दैछु र त्योभन्दा अगाडि यतिखेर हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला र साथै हाम्रो भिडियो मन पर्यो भने पक्कै पनि सेयर गरेर हामीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीले आशा लिँदै ढिला नगरिकन हामी कार्यक्रमलाई अगाडि बढाइहाल्छौँ। यहाँलाई स्वागत छ हजुर कार्यक्रम।
हजुर नमस्कार, मेरो नाम चाहिँ उमेश राज पाण्डे हो।
हजुरको परिचय सर? हजुर,
धादिङ जिल्ला धुनीबेसी नगरपालिका वार्ड नम्बर 9। अब यो टोललाई चाहिँ कानाकोट भन्छन्।
यो हजुरलाई मौरी पालन गर्ने सोच विचार रहर व्यवसाय गर्छु भन्ने एउटा कहाँदेखि आयो हजुर?
कुरो यस्तो छ, मेरो चाहिँ पहिला खोपामा हुन्थ्यो कि यो पुरानो घर चाहिँ नि, अब यो पुरानो घर हुन्छ नि ढुङ्गा माटाका, त्यसमा खोपा थियो।
हजुर
अनि त्यसमा चाहिँ मौरीको गोला थियो कि। अनि यो लगभग 54 55 56 सालतिर चाहिँ चितवनबाट यहाँ एकजना थपलिया भन्ने मान्छेले मौरी चराउन ल्याए। ओहो, मौरी पनि चराउन मिल्ने रहेछ भन्ने चाहिँ मलाई चाहिँ एकदम ऊ भयो कि। अब घरमा चाहिँ भएको अब त्यो गुलियो हुन्छ, मौरीले मह सङ्कलन गर्छ, गुलियो हुन्छ भन्ने चाहिँ थाहा थियो होइन। मौरी चराउनु गर्नु भनेपछि म अनि त्यहाँबाट चाहिँ अलिकति चाहिँ ऊ भएँ होइन। त्यो 54 55 सालतिर हुनुपर्छ। अनि त्यसपछि चाहिँ अनि भएको थियो। अनि त्यो बेलामा चाहिँ मैले मेलिफेरा किनेँ, ए विकासी जात, अब यही चराउन ल्याएकै मान्छेसँग किनेँ मैले, तर त्यो सफल भएन त्यो।
हजुर,
अनि त्यो नि लगभग लगभग 20 वर्ष जति त त्यत्तिकै ग्यापमा बस्यो, एउटा दुइटा पाल्दै हल्का चलिरहेको थियो। अनि लगभग लगभग 71 72 सालबाट चाहिँ अलिकति यो व्यावसायिक रूपमा भइरहेछ यसको काम।
मौरी व्यवसाय गरेर पनि आत्मनिर्भर हुन कतिको सजिलो सहज रहेछ हजुर?
होइन, आत्मनिर्भर अब यो काम चाहिँ अलिकति झन्झटिलो छ काम। अब किन भन्दा यसले ठोक्छ नि त होइन, टोक्छ।
हजुर
अनि अब अलिकति अब त्यसको टाइमिङली काम गर्नुपर्ने हुन्छ। अब आज अब हामीले रानी तयार गरिराखेको हुन्छ, अब आज होइन भोलि पर्सि गरौँला भन्यो भने हामी फेल खान्छौँ कि। त्यो चाहिँ एकदम टाइमली नै गर्नुपर्ने हुन्छ। अब त्यस्तो भास चाहिँ खन्न जोत्न जस्तो त्यस्तो गाह्रो चाहिँ छैन, यो सजिलै पेसा हो। अब यसबाट हुन्छ। अब यसको अलिकति स्केलमा, अलि ठुलो स्केलमा काम गर्नु पर्यो, यसबाट राम्रै आम्दानी हुन्छ।
हजुर, यो घार कसरी बनाइदिनु पर्छ यसको लागि त्यो बक्सहरू?
घर बनाउने भन्दा पनि अब यो घर त अब न्युटन एबी यस्तो आउँछ होइन। अब यो चाहिँ अब यसको प्राविधिक उहरू हो होइन।
हजुर,
अब जस्तो अब मौरीको गुण चाहिँ 8 देखि 10वटा चाका लगाउने चाहिँ उसको स्वभाव हुन्छ। अब त्यसैलाई नै होला अब अलिकति यो गरेर अब मान्छेहरूले अब धेरै अध्ययन गरेर चाहिँ अब अहिले विकासी घर भनेर अहिले आइरहेछ होइन। अब यो हुँदाखेरि चाहिँ अब यो मौरी पालनमा चाहिँ एउटा खानाको चाहिँ अब सम्भावना भएको ठाउँ र अनि अब अर्को तातो न्यानो ठाउँ, अनि अब यो जङ्गल स्रोत चाहिँ अलि राम्रो भएको ठाउँमा चाहिँ एकदम राम्रो फस्टाउँछ।
कति छन् हजुर अहिले यो मौरीको घरहरू?
हामीसँग अब अहिले त लगभग 300 गोलाभन्दा माथि छ।
सुरुमा कतिवटादेखि सुरु गर्नुभयो हजुरले?
सुरुमा त एउटा गोलाबाट सुरु गरे हो, बिचमा अलिकति थपियो, अब यस्तै बढ्दै जान्छ यो।
भनेपछि वार्षिक आम्दानी कति जति हुन्छ हजुर यसको? यो कति जति निस्किन्छ मह
अब यस्तो छ, मह त यति भन्ने नै हुँदैन। हेर्नुहोस्, अब कोही चाहिँ अब सङ्ख्या भएर पनि त्यसले मह नबनाएर अवस्था हुन्छ होइन। अब कोहीले त अब वार्षिक रूपमा 18-20 केजी मह पनि एउटा गोलाले दिइरहेको हुन्छ, एउटै गोलाले, त्यो त हुँदैन।
एउटै गोलाले?
अब जे होस्, अब यसको चाहिँ के छ भने यसको एउटा अहिले ब्रिडमा पनि अलिकति डिमान्ड छ राम्रै होइन। नेपाल सरकारले अब ब्रिडमा चाहिँ अलिकति अब मान्छेहरूलाई चाहिँ मौरी पालनमा लगानी गरेर अलिकति ब्रिडमा पनि जोड दियो भएर मौरीको ब्रिडै बिक्छ। जस्तो एक गोला हामीसँग चाहिँ पूर्ण गोला छ भने लगभग लगभग हामीले वर्षको चाहिँ 4-5 गोला चाहिँ नि हामीले बाहिर बेचेर पनि हामीले राख्न सक्छौँ कि त्यो अवस्था हुन्छ।
यो मौरीको हजुरले भन्नुभयो जस्तै जस्तो रानीहरू पनि बिक्री गर्ने कि कस्तो सर, यो कसरी मौरीहरू पनि बिक्री गर्नुहुन्छ कि के छ सर?
मौरी बिक्री हुन्छ, मौरी बिक्री हुन्छ। अब अहिले हामीले चाहिँ 5000 रुपियाँ 4 फ्रेम मौरी र रानीसहितको बेच्छौँ, त्यसको चाहिँ हामीले 5000 रुपियाँ दिइरहेछौँ अहिले।
यसको यो तालिमहरू पनि हजुरहरूले गर्ने कसरी, जस्तो नयाँ कृषक दाजुभाइ दिदीबहिनी जो कोही पनि मौरी पाल्न खोज्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले कसरी चाहिँ नि एउटा परामर्श दिएर कसरी फोन मार्फत गर्नुहुन्छ कि कस्तो तालिमै हुन्छ कि के छ सर, यसको बारेमा नि अलिकति
होइन, कोही इन्ट्रेस्ट भए अब मौरी पालन गर्छु, यही मौरी पालनबाट चाहिँ म के गर्छु भन्ने चाहिँ भएर अब प्राविधिक कुराहरू चाहिँ अब हामी त विज्ञ त होइन होइन, गर्दै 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 जाँदाखेरि अब हामीलाई पनि अलिकति उ भयो होइन।
हजुर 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 अनुभव हजुर
अब कसैले त्यस्तो इन्ट्रेस्ट राख्छन् भने अब फोनमा अब भेटेर पनि अब हामीले चाहिँ अब यसको विस्तारको लागि अब मौरी पालन विस्तार कसरी गर्ने, अब सुरु कसरी गर्ने भन्ने कुरा चाहिँ अब हामीले गर्छौँ, बताउँछौँ। अब कतिपय त भएको पनि छ, फोनबाटै भनेर चाहिँ गरेको उसमा पनि भएको छ, राम्रै भएको छ, भएको छ, भएको छ।
हजुर सफल भएको छ। अब यो मौरी पालन गरेर पनि हजुरको चाहिँ नि जस्तो अब वैदेशिक रोजगारीमा गएर अहिले रोजगारी गरिरहनु भएको युवाहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ देशमै आएर यसरी मौरी पालन गर्छु, मौरी पालन गरेर पनि आत्मनिर्भर हुन सकेला त, आम्दानी लिन सकेला त भन्दाखेरि हजुर हजुर हजुर
सकिन्छ, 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 मजासँग सकिन्छ। तपाईँको 5000 रुपियाँ दाममा 4 फ्रेमको मौरी 5000मा बिक्दाखेरि तपाईँको 5 5 चौको 20, लगभग 20,000 22,000 रुपियाँ दाम त नेट लिन सकिन्छ नि त एउटा गोलाबाट वार्षिक रूपमा, होइन त। अब त्यो त अब हामीले कति गर्ने के, अब समुद्रमा त अब हामीले जत्रो गाडी लिएर गयो त्यति पानी आउँथ्यो नि, होइन र।
हजुर हजुर
मेहनत गर्नु पऱ्यो, खट्नु पऱ्यो, हुन्छ, एकदम छ।
हजुर। मौरीको घारी चाहिँ तपाईँको कति डिस्टेन्स फरकमा चाहिँ राख्नुपर्ने छ?
अब यस्तो छ, अब यो हाम्रो यो लोकल जात चाहिँ अब लगभग लगभग 4-5 5-6 मिटरै जति फरकमा राख्नुपर्ने हुन्छ।
हजुर
अर्को विकासी मौरी त अब लगभग लगभग 1 मिटर त्योभन्दा नि कम डिस्टेन्समा पनि राख्न सकिन्छ।
हजुर। हजुरले लोकल र विकासे भनिरहँदाखेरि लोकल र विकासे मौरीको महमा के फरक छ हजुर?
हजुर, अब यस्तो छ, अब विकासी मौरी भने अब त्यसमा अलिकति रोगको जोखिम पनि अलिकति बढी नै छ होइन।
हजुर
रोगको कुरा अब फेरि त्यसले खान पनि अब वार्षिक रूपमा राम्रै खान्छ, धेरै नै खान्छ। अब उसले दिँदाखेरि पनि अब राम्रै सङ्कलन गर्छ। जस्तो त्यसलाई चाहिँ अब मेलिफेरा भन्छन्, यो चाहिँ विकासी मौरी।
विकासे हजुर
यो चाहिँ अब हामीले यहाँ गरिरहेको चाहिँ अब सेरेना जातको मौरी हो।
हजुर
अब खास त आयुर्वेदले जुन चाहिँ परिकल्पना गरेको मह भनेको चाहिँ फेरि यो सेरेना जातको मह हो।
हाम्रै लोकल स्थानीय।
लोकल स्थानीय जातको यो सेरेना मौरी भन्छ। यो नै चाहिँ जुन आयुर्वेदले पनि एउटा चाहिँ गरेछ नि त महको चाहिँ होइन, अब यो चाहिँ यो लोकल मौरीकै हो।
अब यो यसरी हजुरले अघि भन्नुभयो नि जस्तो त्यो मह निकाल्दाखेरि हातमा टोक्ने पनि हुन्छ भन्नु, त्यसलाई चाहिँ कसरी त्यो जस्तो टोपीहरू लाउने त्यसको सेफ्टीहरू के छ, के लाउनुपर्छ हजुर?
छ त्यसको अब ग्लोभ्सहरू, हातमा ग्लोभ्सहरू लगाउने, अब ह्याटहरू पाइन्छ, त्यो त जिउलाई त सेभ गर्न सकिन्छ, त्यस्तो छैन, तर अलिकति झन्झटिलो त छ काम।
हजुर। हजुरले यो अहिले यसरी मौरी पालेर मह बिक्री गरिरहँदाखेरि लानुहुने होइन उपभोक्ताहरूले चाहिँ के भन्नुहुन्छ, कस्तो छ भन्नुहुन्छ, के छ हजुर यसको?
होइन, अब म त अब मसँग मौरी लैजानेहरूलाई मैले त सोध्छु, अब मेरो बेच्ने मात्रै काम होइन नि त होइन।
हजुर
अब लगेर के कसो भयो भन्छु, अब एउटा दुइटा बिग्रियो पनि भन्छन् कति होइन।
हजुर।
अब अरू त फेरि अरूले अब कतिपयले चाहिँ अब होइन राम्रो भएको छ यस्तो छ भन्छन्।
यो मौरी जहाँ पाए त्यहीँ पाल्नु पनि मिलेन होइन हजुर भन्नाले अब अलिकति त्यो खानाको
यसलाई जङ्गली स्रोत अलि राम्रो भएको हुनुपऱ्यो, मिक्स जङ्गल हुन्छ नि, जस्तो अब एउटै खाले जस्तो सल्लाहै सल्लाह घारी छ भने मौरी पालन त्यसमा हुँदैन, किन भन्दा त्यसमा फुलै फुल्दैन, त्यसमा खाने चिजै हुँदैन होइन।
हजुर हजुर हजुर।
जस्तो अब चिलाउने कटुस, अब सिसौहरू होइन, यस्तै चाहिँ नि मिश्रित जङ्गल भएको ठाउँमा चाहिँ धेरै राम्रो हुन्छ।
यसको यो व्यवस्थापनहरू कसरी गरिदिनु पर्ने अनि एउटा मौरीको गोलाबाट अरू मौरीको गोलाको विकासहरू कसरी गर्ने त्यसको बारेमा पनि प्रस्ट्याइदिनु न हजुर।
अब यसको चाहिँ एउटा के छ भन्दाखेरि अब यो चाहिँ अलिकति न्यानो, यसलाई अलिक न्यानो चाहिने भएर अब जस्तो अब हामीले सुरुमा त थोरै मौरी हुन्छ नि त, 4 फ्रेम मौरीबाट त्यसलाई बढाउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ अब तातो न्यानोको लागि चाहिँ त्यो घरलाई चाहिँ साङ्ग्रो बनाइदिने, साङ्ग्रो अनि मजासँग खाँदेर राख्नु पर्यो, मौरी छरेर राख्नु भएन, टाइटली राख्नु पर्यो।
हजुर।
अनि खानाको चाहिँ अब के अवस्था हेरेर चाहिँ त्यसलाई खाना पनि खुवाउनु पनि पर्ने हुन्छ। अनि रोग, अर्को एउटा रोग हुन्छ, अब त्यसको पनि अब औषधि उपचार गर्नु पर्यो।
मौरीलाई पनि रोग लाग्यो भने औषधि उपचार गर्न सकिन्छ?
सकिन्छ सकिन्छ सकिन्छ।
हजुर, कसरी गर्ने त्यसलाई चाहिँ?
अब अहिले अब यस्तो एन्टिबायोटिकहरू आइरहेछ बजारमा, अनि त्यसलाई चाहिँ अब जस्तो अब रोग सुरु भयो भने चाहिँ अब त्यसलाई खुवाउनुपर्छ। त्यसलाई चाहिँ पानीमा घोलेरै दिने हो, चिनी पानीमा घोलेर दिने हो त्यसलाई।
यो मौरीहरूले मह चाहिँ सबभन्दा धेरै कुन चाहिँ जाडो याम, गर्मी याम, कुन याममा चाहिँ अलिक धेरै बनाउँछ हजुर?
यसको स्रोत पर्याप्त हुनुपर्छ, चरन राम्रो हुनुपर्छ, जतिखेर पनि बनाउँछ यसले। अब स्रोत भएन भने अब जङ्गली स्रोत अथवा खेती पैदावारको स्रोत होइन पर्याप्त भयो भने जतिखेर पनि यसले बनाउँछ।
अब यो मौरी हजुरले भनिरहनु भए जस्तै मौरीलाई चाहिँ अलिकति जोगाउने काम पनि गर्नुपऱ्यो होइन?
हजुर।
यो मौरी जोगाउने काम चाहिँ कसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ हजुरलाई? अब
अब यस्तो छ, अब विषादीहरूको प्रयोग गर्नु भएन होइन। मेन त अब यो अब मान्छे त मर्छ भनेदेखि अब मौरी त सानो किरा हो, एउटा किरा हो होइन।
हजुर हजुर
विषादीहरूको चाहिँ अब जस्तो अब हामीले खेतीबारीमा पनि विषादी प्रयोग गर्दाखेरि पनि त्यस्तै अब टाइम चाहिँ जस्तो अब बिहानको टाइममा खेतबारीमा छर्नु भएन, जस्तो अब 4 बजेपछि बेलुकाको समयमा गर्दाखेरि अब मौरीमा चाहिँ क्षति अलिक कम हुन्छ। अब जस्तो तोरीहरू चाहिँ डन्न फुलिएको बेलामा चाहिँ विषादीहरू प्रयोग गर्नु भएन, त्यो हुँदाखेरि चाहिँ हुन्छ। र अनि अब धुलो धुवाबाट नि अलिकति टाढै भयो भने अझ राम्रो हुन्छ मौरी पालन।
हजुर। अब यो मौरी पालनलाई अझ फैलाउनको लागि जस्तो स्थानीय सरकार, अलिकति केन्द्रीय सरकारले कस्तो चाहिँ गर्दै हुन्थ्यो, कस्तो कदम चलाइदिए चाहिँ अगाडि बढाइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई सर?
अब यस्तो छ, अब नेपालमा सम्भावित ठाउँहरू धेरै छ होइन।
हजुर,
अब जति पनि फुल फुल्छ त्यसमा मह हुन्छ, अनिवार्य हुन्छ।
हुन्छ।
धेरै थोरैको कुरा आफ्नो ठाउँमा रह्यो, त्यसलाई सङ्कलन गर्ने माध्यम चाहिँ जस्तो भनौँ न, यो चाहिँ अलिकति त्यस्तै ठाउँहरू हुन्छन् नि।
हजुर
अब जस्तो खेतीपाती पनि नहुने तर झाडी बुट्यानहरू हुने, अब त्यस्तो ठाउँमा चाहिँ मौरी लान सहजै लान सक्ने एउटा वातावरण बनाउनु पर्यो। अनि त्यो ठाउँमा चाहिँ अब जस्तो अब सुरक्षा, अब त्यो त अब जङ्गलमा अब जङ्गलको छेउछाउ राख्ने चिज भएर त्यसमा चाहिँ अब अलिकति सुरक्षा पनि अब चाहिँ राज्यले चाहिँ अलिकति त्यसमा चाहिँ दियो भने यसबाट राम्रो काम गर्न सकिन्छ, लिन सकिन्छ।
हजुर, आम्दानी राम्रो लिन सकिन्छ। हजुर
होइन, देशलाई नि राम्रो त भइहाल्छ। यो त होइन, यो चाहिँ जस्तो मौरी चाहिँ राज्यले पनि यसलाई संरक्षण गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि लगभग लगभग 100 प्रजाति चाहिँ खाद्य बालीहरू वनस्पतिहरू चाहिँ मा चाहिँ लगभग 70% त चाहिँ यो मौरी बिना पोलिनेसनै नहुने कुरा पनि छ क्या होइन।
हजुर, हो हो,
70% अब त्योभन्दा 30% चाहिँ अब आफै पनि सेचित भएर फल्ने फुल्ने भए र 70% चाहिँ जस्तो मौरीबाट मात्रै चाहिँ नि पोलिनेसन भएर वृद्धि विकास हुने भयो।
हजुर हजुर।
अब प्रकृति जोगाउनको लागि पनि चाहिँ यो मौरीको संरक्षण गर्नु चाहिँ जरुरी छ।
जस्तो यो मौरीको पनि ठुलो भूमिका छ नि होइन हाम्रो वातावरणमा
छ छ छ एकदम एकदम। यो पोलिनेसन जुन एउटा चाहिँ नि छ नि, जस्तो अब पोलिनेसनको लागि चाहिँ मौरी एकदमै यसको ठुलो भूमिका छ।
भूमिका छ। हजुर, हस् त हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको फार्ममा आएर हामीलाई यसरी चाहिँ एउटा भ्रमण गर्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरले गर्नुभएको यो काम अझै राम्रो हुँदै जाओस्, अझै उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ।
हजुर, हस् हस्, धन्यवाद। अब फेरि फेरि पनि आउनु होला। अब अहिले त जाडो समय छ, अब यसो खोलेर चाहिँ हेरौँला होइन।
हजुर हजुर
तर अब अहिले चाहिँ अब यसमा यिनीहरूसँग मह छैन, तर हेर्न सकिन्छ अहिले।
हजुर, हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।